Welcome to part 17 of our A to Z opposite word meaning series. A to Z opposite word meaning सिरिजको यो पार्ट 17 मा तपाईहरुलाई स्वागत छ। यो पार्टमा हामीले सिक्नेछौँ U, V, W, X, Y र Z बाट सुरु हुने अपोजिट वर्ड्स मिनिङहरू। योभन्दा पहिला हामीले A देखि T सम्मका अपोजिट वर्डहरू सिकिसकेका छौँ र यो video A to Z opposite word meaning सिरिजको अन्तिम भिडियो हुनेवाला छ। हामीले यो सिरिजमा 1000 भन्दा बढी अपोजिट वर्ड्स, तिनीहरूको करेक्ट प्रोनाउन्सिएसन र तिनीहरूको नेपाली अर्थ सिकिसकेका छौँ, जुन तपाईहरूले इङ्ग्लिस बोल्दा वा लेख्दा एकदमै धेरै प्रयोग हुन्छन्, चाहे तपाईँ बिगिनर हुनुहुन्छ वा इन्टरमिडिएट लेभलमा। यदि तपाईँले ती भिडियोहरू हेर्नुभएको छैन भने A to Z 1000 plus opposite word meaning भनेर प्लेलिस्ट छ, त्यहाँबाट हेर्नुहोला है त। हामी सबैलाई थाहा छ, कुनै पनि भाषा सिक्दा भोक्याबुलरीको राम्रो आधार बनाउनु धेरै जरुरी हुन्छ र यसरी अपोजिट वर्ड मिनिङको माध्यमबाट सिक्दा हामीले दुईवटा शब्द एकैचोटि सिक्न सक्छौँ, एउटा शब्द र त्यसको उल्टो अर्थ। र भिडियोको अन्तमा तपाईहरूको लागि क्वेसन राखिएको छ, जुन तपाईहरूले आज सिक्नुभएका शब्दहरूबाट हुनेछ। त्यसैले भिडियोलाई ध्यान दिएर हेर्नुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। Let's get start our today's video. हाम्रो पहिलो वर्ड छ अप, UP up. अपको नेपाली अर्थ हुन्छ माथि, अप माथि, र यसको अपोजिट वर्ड अथवा एन्टोनिम्स हुन्छ डाउन, DOWN down. डाउनको नेपाली अर्थ हुन्छ तल, डाउन तल। अप भनेको माथि, डाउन भनेको तल। अग्ली, UGLY ugly. अग्लीको नेपाली अर्थ हुन्छ कुरूप अथवा नराम्रो देखिने, अग्ली कुरूप अथवा नराम्रो देखिने, र यसको अपोजिट वर्ड हुन्छ ब्युटिफुल, BEAUTIFUL beautiful. ब्युटिफुलको नेपाली अर्थ हुन्छ सुन्दर अथवा राम्री, ब्युटिफुल सुन्दर अथवा राम्री। अग्ली भनेको कुरूप अथवा नराम्रो देखिने, ब्युटिफुल भनेको सुन्दर अथवा राम्री है त। युजफुल, USEFUL useful. युजफुलको नेपाली अर्थ हुन्छ उपयोगी, युजफुल उपयोगी, र यसको अपोजिट वर्ड हुन्छ युजलेस, USELESS useless. युजलेसको नेपाली अर्थ हुन्छ अनुपयोगी, युजलेस अनुपयोगी। युजफुल भनेको उपयोगी, युजलेस भनेको अनुपयोगी। अर्बन, URBAN urban. अर्बनको नेपाली अर्थ हुन्छ सहरी, अर्बन सहरी, र यसको अपोजिट वर्ड हुन्छ रुरल, RURAL rural. रुरलको नेपाली अर्थ हुन्छ ग्रामीण, रुरल ग्रामीण। अर्बन भनेको सहरी, रुरल भनेको ग्रामीण। युजुअल, USUAL usual. युजुअलको नेपाली अर्थ हुन्छ सामान्य, युजुअल सामान्य, र यसको अपोजिट वर्ड हुन्छ अनयुजुअल, UNUSUAL unusual. अनयुजुअलको नेपाली अर्थ हुन्छ असामान्य, अनयुजुअल असामान्य। युजुअल भनेको सामान्य, अनयुजुअल भनेको असामान्य। युनाइट, UNITE unite. युनाइटको नेपाली अर्थ हुन्छ एकताबद्ध गर्नु, युनाइट एकताबद्ध गर्नु, र यसको अपोजिट वर्ड हुन्छ डिभाइड, DIVIDE divide. डिभाइडको नेपाली अर्थ हुन्छ विभाजन गर्नु, डिभाइड विभाजन गर्नु। युनाइट भनेको एकताबद्ध गर्नु, डिभाइड भनेको विभाजन गर्नु। अन्डर, UNDER under. अन्डरको नेपाली अर्थ हुन्छ मुनि, अन्डर मुनि, र यसको अपोजिट वर्ड हुन्छ ओभर, OVER over. ओभरको नेपाली अर्थ हुन्छ माथि, ओभर माथि। अन्डर भनेको मुनि, ओभर भनेको माथि। अननोन, UNKNOWN unknown. अननोनको नेपाली अर्थ हुन्छ अज्ञात, अननोन अज्ञात, र यसको अपोजिट वर्ड हुन्छ नोन, KNOWN नोन। नोनको नेपाली अर्थ हुन्छ ज्ञात, नोन ज्ञात। अननोन भनेको अज्ञात, नोन भनेको ज्ञात। अपस्टेयर्स, UPSTAIRS, upstairs. अपस्टेयर्सको नेपाली अर्थ हुन्छ माथिल्लो तल्लामा अथवा माथितिर। अपस्टेयर्स माथिल्लो तलामा अथवा माथितिर र यसको अपोजिट वर्ड हुन्छ डाउनस्टेयर्स, DOWN STAIRS, downstairs. डाउनस्टेयर्सको नेपाली अर्थ हुन्छ तलको तल्लामा अथवा तलतिर। डाउनस्टेयर्स तलको तल्लामा अथवा तलतिर। अपस्टेयर्स भनेको माथिल्लो तलामा अथवा माथितिर, डाउनस्टेयर्स भनेको तलको तल्लामा अथवा तलतिर। अप्पर, UPPER, upper. अप्परको नेपाली अर्थ हुन्छ माथिल्लो। अप्पर माथिल्लो र यसको अपोजिट वर्ड हुन्छ लोवर, LOWER, lower. लोवरको नेपाली अर्थ हुन्छ तल्लो। लोवर तल्लो। अप्पर माथिल्लो, लोवर तल्लो। अन्डरस्ट्यान्ड, UNDERSTAND, understand. अन्डरस्ट्यान्डको नेपाली अर्थ हुन्छ बुझ्नु। अन्डरस्ट्यान्ड बुझ्नु र यसको अपोजिट वर्ड हुन्छ मिसअन्डरस्ट्यान्ड, MISUNDERSTAND, misunderstand. मिसअन्डरस्ट्यान्डको नेपाली अर्थ हुन्छ गलत बुझ्नु। मिसअन्डरस्ट्यान्ड गलत बुझ्नु। अन्डरस्ट्यान्ड भनेको बुझ्नु अथवा सही बुझ्नु, मिसअन्डरस्ट्यान्ड भनेको गलत बुझ्नु। अपलोड, UPLOAD, upload. अपलोडको नेपाली अर्थ हुन्छ पठाउनु अथवा फाइल इन्टरनेटमा हाल्नु। अपलोड पठाउनु अथवा फाइल इन्टरनेटमा हाल्नु र यसको अपोजिट वर्ड हुन्छ डाउनलोड, DOWNLOAD, download. डाउनलोडको नेपाली अर्थ हुन्छ झिक्नु अथवा फाइल इन्टरनेटबाट ल्याउनु। डाउनलोड झिक्नु अथवा फाइल इन्टरनेटबाट ल्याउनु। हामीले फेसबुकमा फोटो अपलोड गर्छौँ नि हैन, फेसबुकमा फोटो चाहिँ पठाउँछौँ, त्यो भनेको फाइललाई चाहिँ इन्टरनेटमा हालेको हो हैन। डाउनलोड भनेको चाहिँ कुनै फोटो हामीले चाहिँ डाउनलोड गर्छौँ हैन, भिडियो डाउनलोड गर्छौँ, त्यो भनेको चाहिँ हामीले इन्टरनेटबाट कुनै फाइल हैन, फाइल चाहिँ भिडियो पनि हुनसक्छ, इमेज पनि हुनसक्छ, गीत पनि हुनसक्छ हैन, त्यो चाहिँ ल्याउनु, इन्टरनेटबाट ल्याउनु अथवा झिक्नु है त। डाउनलोड भनेको झिक्नु अथवा इन्टरनेटबाट फाइल ल्याउनु हैन, अपलोड भनेको चाहिँ पठाउनु, फाइललाई चाहिँ इन्टरनेटमा पठाउनु है त। अनसेफ, UNSAFE, unsafe. अनसेफको नेपाली अर्थ हुन्छ असुरक्षित। अनसेफ असुरक्षित र यसको अपोजिट वर्ड हुन्छ सेफ, SAFE, safe. सेफको नेपाली अर्थ हुन्छ सुरक्षित। सेफ सुरक्षित। अनसेफ भनेको असुरक्षित, सेफ भनेको सुरक्षित। यिनै थिए युबाट स्टार्ट भएका अपोजिट वर्डहरू। अब हामी भीबाट स्टार्ट भएका अपोजिट वर्डहरू सिकौँ है त। पहिलो छ भिक्टोरी, VICTORY, victory. भिक्टोरीको नेपाली अर्थ हुन्छ विजय। भिक्टोरी विजय र यसको अपोजिट वर्ड हुन्छ डिफिट, DEFEAT, defeat. डिफिटको नेपाली अर्थ हुन्छ हार। डिफिट हार। भिक्टोरी भनेको विजय, डिफिट भनेको हार। भिजिबल, VISIBLE, visible. भिजिबलको नेपाली अर्थ हुन्छ देखिने। भिजिबल देखिने र यसको अपोजिट वर्ड हुन्छ इन्भिजिबल, INVISIBLE, invisible. इन्भिजिबलको नेपाली अर्थ हुन्छ नदेखिने। इन्भिजिबल नदेखिने। भिजिबल भनेको देखिने, इन्भिजिबल भनेको नदेखिने। भर्टिकल, VERTICAL, vertical. भर्टिकलको नेपाली अर्थ हुन्छ ठाडो। भर्टिकल ठाडो र यसको अपोजिट वर्ड हुन्छ होरिजेन्टल, HORIZONTAL, horizontal. होरिजेन्टलको नेपाली अर्थ हुन्छ तेर्सो। होरिजेन्टल तेर्सो। भर्टिकल भनेको ठाडो, होरिजेन्टल भनेको तेर्सो। भ्याली, VALLEY, valley. भ्यालीको नेपाली अर्थ हुन्छ उपत्यका अथवा पहाडको बिचको फाँट। भ्याली उपत्यका अथवा पहाडको बिचको फाँटलाई हामी भ्याली भन्छौँ र यसको अपोजिट वर्ड हुन्छ माउन्टेन, MOUNTAIN, mountain. माउन्टेनको नेपाली अर्थ हुन्छ पहाड अथवा उच्च भूभाग।
माउन्टेन पहाड अथवा उच्च भूभाग। भ्याली भनेको उपत्यका अथवा पहाडको बिचको फाँट, माउन्टेन भनेको पहाड अथवा उच्च भूभाग। भ्यानिस, VANISH, भ्यानिस। भ्यानिसको नेपाली अर्थ हुन्छ हराउनु। भ्यानिस हराउनु र यसको अपोजिट वर्ड हुन्छ अपियर, APPEAR, appear. अपियरको नेपाली अर्थ हुन्छ देखिनु। अपियर देखिनु। भ्यानिस भनेको हराउनु, अपियर भनेको देखिनु। भ्याल्यु, VALUE, value. भ्याल्युको नेपाली अर्थ हुन्छ मूल्य दिनु। भ्याल्यु मूल्य दिनु र यसको अपोजिट वर्ड हुन्छ इग्नोर, IGNORE, ignore. इग्नोरको नेपाली अर्थ हुन्छ बेवास्ता गर्नु। इग्नोर बेवास्ता गर्नु। हामीले कसैलाई चाहिँ यसले मलाई भ्यालु दिएन भन्छौँ नि हैन, भ्यालु दिएन अथवा यसले मलाई चाहिँ इग्नोर गर्यो, बेवास्ता गर्यो। र भ्यालु भनेको चाहिँ कुनै सामानको मूल्य पनि हुन्छ है त। भ्यालु भनेको मूल्य दिनु र इग्नोर भनेको बेवास्ता गर्नु। भ्यालिड, VALID, valid. भ्यालिडको नेपाली अर्थ हुन्छ मान्य। भ्यालिड मान्य र यसको अपोजिट वर्ड हुन्छ इन्भ्यालिड, INVALID, invalid. इन्भ्यालिडको नेपाली अर्थ हुन्छ अमान्य। इन्भ्यालिड अमान्य। भ्यालिड भनेको मान्य, इन्भ्यालिड भनेको अमान्य। भायोलेन्ट, VIOLENT, violent. भायोलेन्टको नेपाली अर्थ हुन्छ हिंसात्मक। भायोलेन्ट हिंसात्मक र यसको अपोजिट वर्ड हुन्छ पिसफुल, PEACEFUL, peaceful. पिसफुलको नेपाली अर्थ हुन्छ शान्तिपूर्ण। पिसफुल शान्तिपूर्ण। भायोलेन्ट भनेको हिंसात्मक, पिसफुल भनेको शान्तिपूर्ण। भिलेज, VILLAGE, village. भिलेजको नेपाली अर्थ हुन्छ गाउँ अथवा सानो बसोबास क्षेत्र। भिलेज गाउँ अथवा सानो बसोबास क्षेत्र र यसको अपोजिट वर्ड हुन्छ सिटी, CITY, city. सिटीको नेपाली अर्थ हुन्छ सहर अथवा ठुलो बसोबास क्षेत्र। सिटी सहर अथवा ठुलो बसोबास क्षेत्र। भिलेज भनेको गाउँ अथवा सानो बसोबास क्षेत्र र सिटी भनेको सहर अथवा ठुलो बसोबास क्षेत्र। भिजिटर, VISITOR, visitor. भिजिटरको नेपाली अर्थ हुन्छ आगन्तुक अथवा पाहुना। भिजिटर आगन्तुक अथवा पाहुना र यसको अपोजिट वर्ड हुन्छ होस्ट, HOST, host. होस्टको नेपाली अर्थ हुन्छ स्वागतकर्ता। होस्ट स्वागतकर्ता। भिजिटर भनेको आगन्तुक अथवा पाहुना, होस्ट भनेको स्वागतकर्ता। भावल, VOWEL, vowel. भावलको नेपाली अर्थ हुन्छ स्वर वर्ण। भावल स्वर वर्ण र यसको अपोजिट वर्ड हुन्छ कन्सोनन्ट, CONSONANT, consonant. कन्सोनेन्टको नेपाली अर्थ हुन्छ व्यञ्जन वर्ण। कन्सोनन्ट व्यञ्जन वर्ण। भावल भनेको स्वर वर्ण। हामीले हाम्रो भावल वर्डहरू पाँचवटा छन् हैन, AEIOU र कन्सोनेन्टहरू चाहिँ हाम्रो ती भावल छोडेर 21वटा चाहिँ हाम्रो कन्सोनेन्ट छैन हैन। ए देखि जेडसम्म 26वटा हुन्छन्, 5वटा भावल र 21वटा कन्सोनेन्ट। अब हामी सिक्छौँ डब्लुबाट सुरु भएका अपोजिट वर्डहरू है त। पहिलो छ वार्म, WARM, warm. वार्मको नेपाली अर्थ हुन्छ तातो। वार्म तातो र यसको अपोजिट वर्ड हुन्छ कोल्ड, COLD, cold. कोल्डको नेपाली अर्थ हुन्छ चिसो। कोल्ड चिसो। वार्म भनेको तातो, कोल्ड भनेको चिसो। विक, WEAK, week. विकको नेपाली अर्थ हुन्छ कमजोर। विक कमजोर र यसको अपोजिट वर्ड हुन्छ स्ट्रङ, STRONG, strong. स्ट्रङको नेपाली अर्थ हुन्छ बलियो। स्ट्रङ बलियो। विक भनेको कमजोर, स्ट्रङ भनेको बलियो। वाइड, WIDE, wide. वाइडको नेपाली अर्थ हुन्छ फराकिलो। वाइड फराकिलो र यसको अपोजिट वर्ड हुन्छ न्यारो, NARROW, narrow. न्यारोको नेपाली अर्थ हुन्छ साँघुरो। न्यारो साँघुरो। वाइड भनेको फराकिलो, न्यारो भनेको साँघुरो। विन, WIN, win. विनको नेपाली अर्थ हुन्छ जित्नु। विन, जित्नु। र यसको अपोजिट वर्ड हुन्छ लुज, LOSE, loose. लुजको नेपाली अर्थ हुन्छ हार्नु। लुज, हार्नु। विन भनेको जित्नु, लुज भनेको हार्नु। विथड्र, WITHDRAW, withdraw. विथड्रको नेपाली अर्थ हुन्छ फिर्ता लिनु। विथड्र, फिर्ता लिनु। र यसको अपोजिट वर्ड हुन्छ डिपोजिट, DEPOSIT, deposit. डिपोजिटको नेपाली अर्थ हुन्छ जम्मा गर्नु। डिपोजिट, जम्मा गर्नु। विथड्र भनेको फिर्ता लिनु, डिपोजिट भनेको जम्मा गर्नु। होल, WHOLE, whole. होलको नेपाली अर्थ हुन्छ पुरै। होल, पुरै। र यसको अपोजिट वर्ड हुन्छ पार्सियल, PARTIAL, partial. पार्सियलको नेपाली अर्थ हुन्छ आंशिक। पार्सियल, आंशिक। होल भनेको पुरै, पार्सियल भनेको आंशिक। रङ, WRONG, रङ। रङको नेपाली अर्थ हुन्छ गलत। रङ, गलत। र यसको अपोजिट वर्ड हुन्छ राइट, RIGHT, right. राइटको नेपाली अर्थ हुन्छ ठिक। राइट, ठिक। रङ भनेको गलत, राइट भनेको ठिक। वेल्थी, WEALTHY, wealthy. वेल्थीको नेपाली अर्थ हुन्छ धनी। वेल्थी, धनी। र यसको अपोजिट वर्ड हुन्छ पुअर, POOR, poor. पुअरको नेपाली अर्थ हुन्छ गरिब। पुअर, गरिब। वेल्थी भनेको धनी, पुअर भनेको गरिब। वेस्ट, WASTE, waste. वेस्टको नेपाली अर्थ हुन्छ फाल्नु अथवा नष्ट गर्नु। वेस्ट, फाल्नु अथवा नष्ट गर्नु। र यसको अपोजिट वर्ड हुन्छ सेभ, SAVE, save. सेभको नेपाली अर्थ हुन्छ बचत गर्नु। सेभ, बचत गर्नु। वेस्ट भनेको फाल्नु अथवा नष्ट गर्नु, सेभ भनेको बचत गर्नु। वेक, WAKE, wake. वेकको नेपाली अर्थ हुन्छ बिउझनु। वेक, बिउझनु। र यसको अपोजिट वर्ड हुन्छ स्लिप, SLEEP, sleep. स्लिपको नेपाली अर्थ हुन्छ सुत्नु। स्लिप, सुत्नु। वेक भनेको बिउझनु, स्लिप भनेको सुत्नु। वाइल्ड, WILD, wild. वाइल्डको नेपाली अर्थ हुन्छ जङ्गली। वाइल्ड, जङ्गली। र यसको अपोजिट वर्ड हुन्छ टेम, TAME, टेम। टेमको नेपाली अर्थ हुन्छ पाल्तु। टेम, पाल्तु। वाइल्ड भनेको जङ्गली, टेम भनेको पाल्तु। वार, WAR, वार। वारको नेपाली अर्थ हुन्छ युद्ध। वार, युद्ध। र यसको अपोजिट वर्ड हुन्छ पिस, PEACE, piece. पिसको नेपाली अर्थ हुन्छ शान्ति। पिस, शान्ति। वार भनेको युद्ध, पिस भनेको शान्ति। विदिन, WITHIN, within. विदिनको नेपाली अर्थ हुन्छ भित्र अथवा सीमाभित्र। विदिन, भित्र अथवा सीमाभित्र। र यसको अपोजिट वर्ड हुन्छ आउटसाइड, OUTSIDE, outside. आउटसाइडको नेपाली अर्थ हुन्छ बाहिर अथवा सीमा बाहिर। आउटसाइड, बाहिर अथवा सीमा बाहिर। विदिन भनेको भित्र अथवा सीमाभित्र, आउटसाइड भनेको बाहिर अथवा सीमा बाहिर। वेट, WET, weight. वेटको नेपाली अर्थ हुन्छ भिजेको। वेट, भिजेको। र यसको अपोजिट वर्ड हुन्छ ड्राई, DRY, dry. ड्राईको नेपाली अर्थ हुन्छ सुक्खा। ड्राई, सुक्खा। वेट भनेको भिजेको, ड्राई भनेको सुक्खा। वर्स्ट, WORST, worst. वर्स्टको नेपाली अर्थ हुन्छ सबैभन्दा नराम्रो। वर्स्ट, सबैभन्दा नराम्रो। र यसको अपोजिट वर्ड हुन्छ बेस्ट, BEST, best. बेस्टको नेपाली अर्थ हुन्छ सबैभन्दा राम्रो। बेस्ट, सबैभन्दा राम्रो। वर्स्ट भनेको सबैभन्दा नराम्रो, बेस्ट भनेको सबैभन्दा राम्रो। व्हाइट, WHITE, white. व्हाइटको नेपाली अर्थ हुन्छ सेतो। व्हाइट, सेतो। र यसको अपोजिट वर्ड हुन्छ ब्ल्याक, BLACK, black. ब्ल्याकको नेपाली अर्थ हुन्छ कालो। ब्ल्याक, कालो। व्हाइट भनेको सेतो, ब्ल्याक भनेको कालो। वर्क, WORK, work. वर्कको नेपाली अर्थ हुन्छ काम गर्नु। वर्क, काम गर्नु। र यसको अपोजिट वर्ड हुन्छ रेस्ट, REST, rest. रेस्टको नेपाली अर्थ हुन्छ आराम गर्नु। रेस्ट, आराम गर्नु। वर्क भनेको काम गर्नु, रेस्ट भनेको आराम गर्नु। वाइफ, WIFE, wife. वाइफको नेपाली अर्थ हुन्छ श्रीमती। वाइफ, श्रीमती। र यसको अपोजिट वर्ड हुन्छ हस्ब्यान्ड, HUSBAND, husband. हस्ब्यान्डको नेपाली अर्थ हुन्छ श्रीमान। हस्ब्यान्ड, श्रीमान। वाइफ भनेको श्रीमती, हस्ब्यान्ड भनेको श्रीमान। वुमन, WOMAN, woman. वुमनको नेपाली अर्थ हुन्छ महिला। वुमन, महिला। र यसको अपोजिट वर्ड हुन्छ म्यान, MAN, man. म्यानको नेपाली अर्थ हुन्छ पुरुष। म्यान, पुरुष। वुमन भनेको महिला, म्यान भनेको पुरुष। वेस्ट, WEST, west. वेस्टको नेपाली अर्थ हुन्छ पश्चिम दिशा। वेस्ट, पश्चिम दिशा। र यसको अपोजिट वर्ड हुन्छ इस्ट, EAST, east. इस्टको नेपाली अर्थ हुन्छ पूर्व दिशा। इस्ट, पूर्व दिशा। वेस्ट भनेको पश्चिम दिशा, इस्ट भनेको पूर्व दिशा। अब हामी सिक्छौँ वाइबाट स्टार्ट भएका अपोजिट वर्ड्सहरू। पहिलो छ यस, YES, यस। यसको नेपाली अर्थ हुन्छ हो। यस, हो। र यसको अपोजिट वर्ड हुन्छ नो, NO, no. नोको नेपाली अर्थ हुन्छ होइन। नो, होइन। यस भनेको हो, नो भनेको होइन। यङ, YOUNG, young. यङको नेपाली अर्थ हुन्छ जवान। यङ, जवान। र यसको अपोजिट वर्ड हुन्छ ओल्ड, OLD, old. ओल्डको नेपाली अर्थ हुन्छ बुढो। ओल्ड, बुढो। यङ भनेको जवान, ओल्ड भनेको बुढो। एस्टरडे, YESTERDAY, yesterday. एस्टरडेको नेपाली अर्थ हुन्छ हिजो। एस्टरडे, हिजो। र यसको अपोजिट वर्ड हुन्छ टुमोरो, TOMORROW, tomorrow. टुमोरोको नेपाली अर्थ हुन्छ भोलि। टुमोरो, भोलि। एस्टरडे भनेको हिजो, टुमोरो भनेको भोलि। अब हामी सिक्छौँ जेडबाट स्टार्ट भएका अपोजिट वर्ड्सहरू। पहिलो छ जिरो, ZERO, zero. जिरोको नेपाली अर्थ हुन्छ शून्य, जिरो। र यसको अपोजिट वर्ड हुन्छ इन्फिनिट, INFINIT, infinite. Infinite भनेको अनन्त। इन्फिनिट, अनन्त। जिरो भनेको शून्य, इन्फिनिट भनेको अनन्त। जिगज्याग, ZIGZAG, zigzag. जिगज्यागको नेपाली अर्थ हुन्छ टेढोमेढो। जिगज्याग, टेढोमेढो। र यसको अपोजिट वर्ड हुन्छ स्ट्रेट, STRAIGHT, straight. स्ट्रेटको नेपाली अर्थ हुन्छ सिधा। स्ट्रेट, सिधा। जिगज्याग भनेको टेढोमेढो, स्ट्रेट भनेको सिधा। Zoom in, ZOOM IN, zoom in. Zoom इनको नेपाली अर्थ हुन्छ नजिकबाट हेर्नु अथवा नजिक ल्याउनु। जुम इन, नजिकबाट हेर्नु अथवा नजिक ल्याउनु। र यसको अपोजिट वर्ड हुन्छ zoom out, ZOOM OUT, zoom out. Zoom आउटको नेपाली अर्थ हुन्छ टाढाबाट हेर्नु अथवा टाढा लैजानु। जुम आउट, टाढाबाट हेर्नु अथवा टाढा लैजानु। जुम इन भनेको नजिकबाट हेर्नु अथवा नजिक ल्याउनु। जुम आउट भनेको टाढाबाट हेर्नु अथवा टाढा लैजानु। र यिनै थिए U, V, W, X, Y र जेडबाट स्टार्ट भएका अपोजिट वर्डहरू।
I hope तपाईले यहाँबाट केही नयाँ कुरा सिक्नुभएको होला। यहाँ तपाईहरुको लागि क्वेसनहरू छ। अग्लीको अपोजिट के हुन्छ, भ्यालीको अपोजिट के हुन्छ, विन्डको अपोजिट के हुन्छ, एसको अपोजिट के हुन्छ र जिगज्यागको अपोजिट के हुन्छ। यदि तपाईलाई थाहा छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म तपाईको कमेन्टको रिप्लाई दिनेछु। हामी भेट्नेछौँ अर्को यस्तै भिडियोमा। तबसम्मका लागि keep learning and keep speaking.